के बनाउनु लागेको हो बुढी?
पुरी। आज छोला, आज छोला पुरी खाने भनेर कि।
हो।
कति खाना मात्रै खाने के?
कत्रो भयो फुलेर बुढी पुरी त।
पाउरोटी जस्तो भयो त बुढो।
वा, आज त दामी राम्रो बनाएछ त पुरी पनि स्पेसल।
नबनाएको।
राम्रो छ है।
बाबाले बुढी भनेको छोरा पनि त्यही भन्नु थाल्यो, म त के गर्नु होला।
हावा कुरा नगर है। ओहो, कस्तो दामी भयो है। पुरी पनि पाक्दैछ, सब्जी पनि यहाँनिर रेडी हुन लाग्यो ल। पुरीसँग खानुलाई सब्जी चाहिँ।
छोला।
अब एकछिनमा खाने हो सबजना बसेर आम्बो, हँ?
मटर हो, तेलहरू पनि यसो जाँदो रहेछ नि बुढो।
पुरीहरू रेडी हुँदैछ। नमस्ते, टासी डेले सबजनालाई। ल, आज चाहिँ हामी पुरीको साथमा आएको छौँ। आज पुरी तरकारी सब्जी, यो छोले तरकारी।
यो टासी डेले भनेर भनेको के हो, के भनेको?
अब खै तपाईँलाई थाहा होला, अब हामी त अब आउँदैन त्यति भन्ने मात्रै। ल है, पुरी आयो, पुरी खाँदैछ बुवा आमाको साथमा। ल लिउँ ल, ल खानु। आमालाई अब यो सब्जी खानु क्या। आज चाहिँ पुरी तरकारी खाम भनेर।
मिठो हुन्छ।
कति खानु भात भनेर।
आमा खानु त, छोला कस्तो मिठो, चना राजमा मिक्स गरेको।
आमाको दाँत छैन, खाँदैन बिचरा।
किन?
दाँतमा सर्ला नि त।
मजाले पाकेको त बाबा यो।
हो।
मजाले पाकेको।
खान त हौ। मिठो मिठो बनाएको।
नरम छ पुरी पनि, होइन? हजुर।
सुजीहरू मिक्स गरेर बनाएको नि त। मिठो भएछ। बाबा उठेर भयो?
बाबा।
किचनमा अलिक गर्मी भयो कि त्यही भएर। घाम सिधा पर्छ नि त हाम्रो है बाबा।
दाना पनि छ भित्र।
दाना नखानु नि त।
राजमा हो कि राजमा? राजमा, आलु,
चना।
चना। दुध खानु छ दुध? दही छैन होला? दुध खानु? हो।
नरम छ आज त कि? बिहान मजाले माडेर राखेको क्या। अस्तिबाट छोराले पुरी खाऊँ भनेर।
हाम्रो बाबाआमा चाहिँ एकदम सजिलो छ। पुरी बनाए पनि, जे बनाए पनि, यो खाम, त्यो खाम कहिल्यै भन्नुहुन्न।
ओके।
यति चाहिँ एकदम सजिलो छ क्या हाम्रो बुवाआमा चाहिँ।
आज चिउरा मात्रै खाऊँ ल भनेर नि। चिउरा र कटहर बनाएर नि हुन्छ। आज बिहान कटहर मिठो थियो बाबा।
अहिलेको जस्तो, अस्तिको जस्तो राम्रो भएन हौ।
दामी साह्रो स्वादिलो, डरलाग्दो ठुलो।
त्यो झरेको हो क्या, कटहर चाहिँ झरेको।
खोइ के हो, के हो? राम्रोसँग चाहिँ रमाएर नपाकेर हो कि, अलिक कचमचेर चाहिँ त्यो एकदम नपाकेको आलु जस्तो के नि।
टिपेको धेरै दिन भएर होला।
फेरि?
हाम्रै घरमा ल्याएको 4-5 दिन, 5-6 दिन भइसक्यो।
के भएको ल्याएको?
बिहिबार ल्याएको।
अब त्यति भए पुग्यो यसपालिको कटहर। धेरै खायो नि यसपालि, पाँचवटा त खायो नि।
नरम भयो साथीहरू पुरी त।
आमा टोक्न सजिलो भयो, नरम छ नि आज।
नरम छ।
त्यो सस खानुहुन्छ? गुल्ली सस।
नखाने।
त्यो रस रस खानु, दाना नखानु, दाना थोरै लगाएको छु, रस रस खानु। दाना बाबुलाई दिनु, कमालै चाहिँ केही हुन्न, खानुहुन्छ। एरोले त चारवटा पुरी खायो बाबुले।
त्यसलाई खान्छ हो।
चारवटा खायो।
चारवटा खायो।
अनि
भरे खाना नपकाइदिनु त्यसलाई।
बोजूको नाति बाजेको नाति खानु पऱ्यो नि त।
हालेको देख्नुपर्छ, कति मजाले खान्छ।
बिहान देख्नु भएन, आज मैले बिहान अनि दालमा बनाइदिएको होइन, घिउसँग कस्तो मजाले खाएको, घिउ र आलुसँग है।
साह्रो मिठो भयो पुरी।
मैले खाइकन मात्रै।
मजा भयो, मजा पुग्छ। भाइलाई चाहिँ त
भएन खानु धेरै। बाबा एक एक पिस थप्नु ल।
होइन, यो खाइकन मात्रै।
खानु चाहिँ एउटा खानु चाहिँ।
होइन, यो खाइकन मात्रै।
खाइकन पनि
यो खाइकन मात्रै।
अन्त पुग्छ।
हो।
पुग्छ? नभए खानु ल छ।
कि माम खानु त?
नखाने माम त यसो खाएर के को भरि नखानु।
नभए माम खानु नखाने।
बेलुकामा त हल्का फुल्का ठिकै हुन्छ कि, बिहान टन्न खाने होइन आमा?
म त खान्न है, तिमीहरू बनाएको खाऊ भन्छ, भरे खानु बसेपछि हामीलाई दिन्छ खाना।
त्यस्तै हो। हामी पनि त्यस्तै हो नि।
सबै त्यस्तै त्यस्तै हो।
हामी पनि कहिले खाना खाना भनेछ अनि मिठो लाग्यो धेरै खाइन्छ, त्यस्तै त हो।
खाना खाना मिठो हुन्छ क्या।
अब कहिलेकाहीँ म पनि खानै मन लाग्दैन, खाँदिनँ भन्छु, तर मिठो हुन्छ, तर खाइहालिन्छ क्या धेरै, त्यस्तै हो।
मैले पिरो नलगाएको अब खुर्सानी कि नलगाएको क्या।
ठिक छ त।
पुरी ठुल्ठुलो बनाएको नि त है अब।
सानो सानो त कहिले बनाएर
है।
त्यही त नि।
झन्झट।
ठुल्ठुलो बना।
धन्न नानीले पेलिदिन्छ, म बनाउँछु, सजिलो हुन्छ। अब बढी पढ्न गएपछि त्यही त।
गरेर मात्रै भएन नि त। उसको खुट्टा पनि त बिग्रिनु पऱ्यो नि।
अरूभन्दा मोमो बनाउन साह्रै सजिलो हुन्छ। म एक्लो हुँदा कहाँ भ्याउँछु, भ्याउँदिनँ नि फेरि बनाउनु त्यसरी। हामी तिनजना मात्रै भ्याउँछु, अरू हामी सक्दिनँ।
खाना बन्द के अरे बन्द गर्ने बेला भयो।
बढी सागको बेलामा त बनाउनुपर्छ होइन बाबा? अब एक पिस मात्रै खाइदिनु ल।
सक्दिनँ होला हौ।
एउटा खानु।
आउँदैसकेको छु म।
एउटा।
बाहिर।
मलाई भयो।
एउटा चाहिँ खाइदिनु न, के हो गर्नु। ल खानु ल।
धेरै हुन्छ हौ।
साह्रो खानु मन लाग्यो त होइन तपाईँलाई?
धेरै हुन्छ।
खानु त्यति।
अहिले त खानु।
खानु पर्यो।
खाना खा पर्छ।
आमाको दाना जाने बाबालाई लगाएर खानुहुन्छ। के
आमै खानुहुन्छ।
खानु भयो?
खानु भयो।
पाकेको छ नि मजाले।
पाकेको छ।
खानु त्यति। हामीलाई खाना भनेपछि गर्मी के हो जाडो के हो बनाइहालिन्छ। आमा पुरी पुग्छ? छुट्यो?
पुग्यो। चारवटा पुरी खायो अनि।
मैले पाँचवटा खाएँ।
तर त्यो पुरी खानु भनेको मामाले।
म त गल्ती गरेन, कतिवटा थियो त्यो।
तपाईँले मैले बराबर हो। जति होइन अघि हालियो होइन।
मिठो भयो।
छ कि त्यसलाई?
छ।
नानीको भित्रै छ।
पछि खानेलाई त रुट्टै होला है।
बनाइदिइहाल्छु फेरि सक्यो भने।
ल, यति सक्छ ल।
भयो, म त खानु।
यति खाऊ।
भयो क्या, मलाई धेरै भयो।
यति खाऊ न, यो खान्छ भने खाऊ, खाँदैन भने।
धेरै भयो मलाई त। आमाले खाइसक्नु भएन, दाँतले भएन क्या हो?
भयो। को हुन्न?
आमा खानुहुन्छ, दिदी तपाईँले खानुहुन्छ भने?
म खान सक्दिनँ, म धेरै भयो नि त तपाईँको।
दिदी आमाले खानुहुन्छ, तपाईँले खानुहुन्छ भनेर दिनुभएको नि।
के अरे?
भयो अब।
बङ्गरा सिँगै छ। बङ्गरा खसेको भएको चाल्दैन।
ए, बिस्तारै खानु पर्यो। अप्ठ्यारो भयो, अलि यता तान्नु आउनुहोस् न।
खाऊ न त्यो खाऊ।
भयो, धेरै भयो क्या। ल, खाइसक्यौँ अब हामीले, आमाले पनि खाइसक्नुभयो, यता म्याडमले पनि खाइसक्नुभयो, बुवाले अब अलिअलि बाँकी छ, बिस्तारै खाँदै हुनुहुन्छ बुवाले।
सबैले सक्यो।
म त बिस्तारै खान्छु है।
मैले खाइसकेँ। आजलाई यति नै। Love you all, bye bye.
Bye bye.
Love, सबैजनालाई माया छ ल। Like and comment and subscribe पनि गर्दै गर्नु होला। हजुरहरू सबलाई माया छ। Bye bye.
Bye bye.